हेलो साथीहरू, आज चाहिँ हामी लाइफको फर्स्ट हाइक जाने भनेर जङ्ग्यौँ हामी सबैजना। अनि घर नजिकको तीर्थ हेला नगरौँ भनेर आफ्नै घर नजिक भएको बालाजुबाट हाइक स्टार्ट गऱ्यौँ। अनि आर्मीहरूको त्यहाँ चेक हुने रहेछ, सबै चेक गरेर हामीले हाइक स्टार्ट गऱ्यौँ। हाइक स्टार्ट गर्नु बित्तिकै हामीले यहाँ आफ्नो बेस्ट फ्रेन्ड पनि भेट्यौँ। अनि त्यसपछि रमाइलो हाँस्दै खेल्दै हामी हाइक स्टार्ट गऱ्यौँ भनेर सोच्नु भएको होला, तर होइन, हाम्रो फर्स्टमा नै हालत खराब हुन सुरु भइसकेको थियो। अनि मेरो बहिनीले मोडल जस्तो हिँड्नुपर्ने रे, अब के भनिदिने, उसको त कुरै नगरौँ। अनि आयो मेरो पालो। यस्तो उकालो रहेछ नि, दुईवटा खुट्टाले त भ्याउँदै नभ्याउने, चार हात खुट्टा टेक्नुपर्ने। अब बहिनीलाई नै बोलाउनु पर्यो, हिम्मत त दिनु पर्यो। अनि यो बाँदर अघि भेटेको थियौँ नि हाम्रो बेस्ट फ्रेन्ड, त्यसको हल्का असर त हुनु पर्यो होइन साथीको। अनि फेरि हिँड्यौँ हामी, हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। यो सिँढी देखेर नि यस्तो एलर्जी भयो मलाई त। अनि त्यसपछि फेरि हाम्रो बुलेट ट्रेन सुरु भयो, छुक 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 छुक। मेरो लामखुट्टे बहिनीको खुट्टा लामो भएर हिँड्न सकेन अरे, त्यही भएर तान्नु पर्यो रे। बुलेट ट्रेन गएपछि आयो मिनी ट्रेनको पालो। लास्टमा मलाई पनि तान्नु पर्यो हाम्रो फिस्टुली भाइले। अनि मलाई साँच्ची भनेको है, किन त्यो घाँस तानिरहेको छु मलाई पनि थाहा छैन। यहाँसम्म आउने बेलामा मलाई सबैदेखि अमन परिसकेको थियो, हानिदिउँ क्या हो भन्ने जस्तो रिस उठेको थियो। तर पनि आफूलाई कन्ट्रोल गरेर हामी यहाँ फर्स्ट चेक पोइन्टमा आयौँ। Welcome to Chamachoma. अनि फेरि बाँदर जस्तो त उफ्रिनु पर्यो होइन। अनि फेरि आयो होला भनेको त कहाँ आउनु, फेरि हिँड्यो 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 हिँड्यो। हल्का अब बेस्ट फ्रेन्डको असर त परिहाल्छ, उफ्रिने झुन्डिने होइन। म त किन आएछु जस्तो, खास गरी मैले भाइ बहिनीलाई भनेको थिइनँ कि है, उनीहरूलाई हालत खराब गर्छु भनेर ल्याएको। मेरो यहाँ आउँदासम्म हालत खराब भएको छ। अनि यो सिँढीहरू कहिले नसिद्धिने प्रभु, कति धेरै सिँढीहरू। अनि मेरो मिसन सक्सेस भएको छ यहाँ आएर चाहिँ यो दुईजनाको हालत खराब गरिदिन्छु भनेको। यस दिदी फर्क्यौँ क्या, म त बेहोस भएँ भन्दै एक्टिङ गरिरहेछ, तर यिनीहरूको दुई कौडीको एक्टिङमा विश्वास गर्दिनँ। पछि पछि हाइकमा यति अमन पर्छ कि मुख हेर्न नि मन लाग्दैन कि यसरी। अनि त्यसपछि एकछिन शान्तिसँग कहाँ बस्न दिन्थ्यो र मलाई लतार्न घिसार्न लागिहाल्यो फेरि। अनि मेरो प्यारो भाइले दिदी एउटा ह्यान्डसम फोटो खिचिदिनु न, गर्लफ्रेन्ड पटाउनु पर्यो भन्न लाग्यो। अनि मैले नि खिच्दिएँ। अनि त्यसपछि मैले कहाँ जाने भनेर यिनीहरूलाई देखाएँ। यिनीहरू केही बोल्ने शब्द निशब्द थिए। अझै हिँड्न बाँकी रहेछ। मन मनमा धेरै टाढा आएछु कि जस्तो त लागेछ, तर यिनीहरूको अगाडि केही बोलेन म। अनि फेरि हिँड्न सुरु गऱ्यौँ। अनि खै के यो वनको के खानेकुरा ल्याएको थियो फिस्टेले, हामीले खायौँ। अनि जसले पनि 5 मिनट 5 मिनट कति टाइम लाग्छ भने जसले नि 5 मिनट। त्यसपछि फेरि रेडबुल त खानै पर्यो, एनर्जीको लागि रेडबुल खायौँ। अनि फेरि हिँड्न थाल्यौँ। अनि हामीले जङ्गलमा म सानो हुँदाखेरि पानी अमला खान्थेँ कि, पानी अमला हो कि भनेर यति निकालेर ट्राई गऱ्यौँ, भरे त रहेनछ त्यो त पानी अमला। अनि बिहोस हुन लागेको थियौँ हामीले, जीवन जल देख्यौँ, ल्याउनु पर्ने रहेछ जस्तो लागेको थियो, तर ल्याएनौँ। अनि फाइनल्ली हामी हिँड्दा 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 हाम्रो डेस्टिनेसन जामाचोमा आयौँ, पुग्यौँ। अनि यो दुईजना बाँदरमुखी अनुहार भएकोसँग त मलाई यिनीहरूको अनुहार नै हेर्न मन लागेको थिएन, तर यो भ्यू देखेर चाहिँ मन खुसी भयो। अनि हामीले फेरि काँक्रा र वाटरमेलन खायौँ, चिसो आनन्द भयो। अनि त्यसपछि हामी नेपालीहरूको फेभरेट नास्ता चटपट नखाने त कुरै हुँदैन। अनि मटर नभिजाएर हालिदिएछ आन्टीले, धन्न हाम्रो फिस्टेको दाँतै भाँच्दै थियो। अनि यहाँ अब वार सुरु हुँदैछ अर्को ग्रुप र हामी बिच। यो कुन चाहिँ काफलको बोट हो अनि त्यसपछि कुन चाहिँ रोडोडेन्ड्रनको बोट हो, रुख हो भनेर हामी सबैजना कन्फ्युज भइरहेको थियो। यिनीहरू त धन्न वारै थर्ड वर्ल्ड वारै हुन लागेको थियो, होइन यो हो होइन यो हो भनिरहेको थियो। तर लास्टमा त्यहीँको आन्टीले भनिदिनु भयो। हाम्रो फिस्टेले मिठो मुस्कान दियो, उसको प्रोफाइल पिक चेन्ज गर्ने रे अब। अनि म चाहिँ खै कता हो जङ्गलमा कता कता किन किन हिँडिरहेको छु, मेरो दिमागले काम गरेको थिएन।
अनि हामीले चाहिँ कटप्पा भन्दै एक्टिङ गऱ्यौँ हल्का। यहाँसम्म आएर एन्जल जसरी नउड्ने कुरा त हुँदै हुँदैन, म पोज दिँदै उड्दै आफ्नै तालमा। अनि त्यसपछि तल आर्मीहरूको गेट 5 बजे बन्द हुने रहेछ। त्यसपछि हामी फेरि 4 बजेतिर निस्क्यौँ, ढिलो भइसकेको थियो तर पनि डुल्दै आफूलाई कहिलेकाहीँ सेल्फ टाइम दिनुपर्छ भन्दै मेरो सर्ट भ्लग यहीँ सिद्धिन्छ। Thank you.